वाम गठबन्धनको तर्फबाट प्रधानमन्त्रीमा निर्वाचित भएका प्रधानमन्त्री केपी शर्मा ओलीले संविधान अनुसार संसदमा विश्वासको मत लिएका छन्। फागुन 3 गते माओवादी केन्द्रको मात्र समर्थनमा प्रधानमन्त्री बनेका ओलीले एक महिनापछि पनि संसदमा 2/3 भन्दा बढी मत आफ्नो पक्षमा पारेका छन्। नेपालको संसदीय इतिहासमा प्रधानमन्त्री केपी शर्मा ओली सबैभन्दा बढी शक्तिशाली प्रधानमन्त्री बनेका छन्। 275 संसदीय प्रतिनिधि सभामा प्रधानमन्त्री ओलीले नेकपा एमाले, माओवादी केन्द्र, राजपा, सङ्घीय समाजवादी फोरम, राप्रपा र एकजना स्वतन्त्र सांसद गरी 2/3 भन्दा बढी सांसदको समर्थन प्राप्त गरेका हुन्। प्रधानमन्त्री ओलीलाई संसदमा नेपाली काङ्ग्रेस बाहेक अन्य सबै राष्ट्रिय दलले विश्वासको मत दिएका छन्। प्रधानमन्त्री ओली शक्तिशाली प्रधानमन्त्री बन्न सफल भएसँगै राजनीतिक वृत्तमा शक्तिशाली प्रधानमन्त्रीको फाइदा र बेफाइदाको टीका टिप्पणी सुरु हुने भएका छन्। शक्तिशाली प्रधानमन्त्रीले मुलुकको विकास, सुशासन र राजनीतिक स्थायित्व दिन सक्ने धेरैको आशा छ। तर कतिपय राजनीतिक जानकारहरूले भने शक्तिशाली प्रधानमन्त्रीका फाइदा र बेफाइदा प्रधानमन्त्रीले आफूमा आएको शक्तिलाई व्यवहारमा प्रयोग गर्ने मनोविज्ञानले निर्भर गर्ने धारणा राखेका छन्। टिकापुर घटनामा संलग्न रहेको आरोपमा पूर्वपक्षका लागि कैलाली कारागारमा थुनामा रहेका 24 जनाले अनसन तोडेका छन्। स्थानीय प्रशासनसँग 4 बुँदे सहमति भएपछि उनीहरूले अनसन स्थगित गरेका हुन्। कैलालीका प्रमुख जिल्ला अधिकारी गोविन्द रिजालले जुस खुवाएर अनसन तोडाए। फागुन 20 गतेदेखि निर्वाचित सांसद रेशम चौधरीलाई शपथ दिलाउनु पर्ने, टिकापुर घटनामा थुनिएका सबैलाई रिहा गरिनुपर्ने मागसहित कैलाली कारागारमा 24 जना आमरण अनसनमा बसेका थिए। निर्वाचित सांसद रेशम चौधरीको शपथका लागि सम्बन्धित निकायमा जिल्ला प्रशासन कार्यालयहरूले अविलम्ब जानकारी गराउने, टिकापुर घटनामा थुनिएकालाई लगाइएको मुद्दा फिर्ता लिन र क्षतिपूर्ति दिन 15 दिनभित्र सम्बोधन गरिनुपर्ने र यसबाहेकका विषयमा प्रायजसो बासिन्दालाई जानकारी गराउने लगायत सहमतिपछि अनसन स्थगित भएको हो। 15 दिनभित्र आफ्ना माग पूरा नभए अनसनरत पक्षले पुनः आमरण अनसन गर्ने चेतावनी दिएका छन्। यसअघि कैलालीका सबै राजनीतिक दलले विज्ञप्ति जारी गरी अनसनरत सबैको जीवन रक्षाका लागि माग गरेका थिए। सामाजिक विकृति, विसङ्गति र अपराध न्यूनीकरण गरी सुरक्षित समाज निर्माणका लागि भन्दै म्याग्दीमा आमासँग प्रहरी कार्यक्रम सुरु गरिएको छ। 108औं अन्तर्राष्ट्रिय महिला दिवसको अवसर पारेर जिल्ला प्रहरी कार्यालय म्याग्दीले आमासँग प्रहरी कार्यक्रम सुरु गरेको हो। सिभिल नेपाल म्याग्दी र सङ्गम म्याग्दीको समन्वयमा म्याग्दीको बेनी नगरपालिका 1 रत्नेचौरबाट कार्यक्रम सुरु गरिएको हो। सामाजिक सुरक्षा, अपराध नियन्त्रण र रोकथाम, समाजमा भएको आपराधिक घटनाको अनुसन्धान गरी अपराधीलाई सजाय र पीडितलाई न्याय दिलाउन कार्यक्रम गर्न लागि म्याग्दीका प्रहरी नायब उपरीक्षक वसुन्धरा खड्काले बताए। अमेरिकी सहर न्युयोर्कको पूर्वतर्फ आइतबार भएको हेलिकप्टर दुर्घटनामा पर्दा त्यसमा सवार 2 जनाको मृत्यु भएको छ। दुर्घटनामा परी अरू 3 जना घाइते भएका छन्, तर सो हेलिकप्टरका पाइलट भने सामान्य मात्र घाइते भएको बताइएको छ। उक्त सानो हेलिकप्टरमा पाइलटसहित 6 जना सवार थिए। हेलिकप्टर न्युयोर्कको पूर्वतर्फको नदीमा खसेको प्रहरीले जानकारी दिएको छ। निजी कम्पनीको हेलिकप्टरलाई केही व्यक्तिले फोटो खिच्ने प्रयोजनका लागि भाडामा लिएर उडाएको अनुमान गरिएको छ, तर यस विषयमा विस्तृत विवरण भने प्राप्त भएको छैन। प्रहरीले यस हेलिकप्टर दुर्घटनाको अनुसन्धान सुरु गरेको जनाएको छ। जिम्बाब्वेमा जारी विश्वकप क्रिकेट छनौट प्रतियोगिता अन्तर्गत समूह बीको अन्तिम खेलमा नेपालले आज हङकङसँग खेल्दैछ। समूहमा लगातार 3 खेल हारेको नेपालले सुपर सिक्समा पुग्ने सम्भावना बाँकी राख्न आज हङकङलाई फराकिलो अन्तरले हराउनुपर्छ। तर झिनो अन्तरमै हङकङलाई हराएको खण्डमा पनि नेपालको एक दिवसीय मान्यता पाउने सम्भावना भने बाँकी नै रहन्छ। त्यसका लागि समूह ए को खेलमा पनि भर पर्नुपर्ने हुन्छ। एसोसिएट राष्ट्रहरू स्कटल्यान्ड जस्तै समूह एबाट युएई र बीबाट हङकङले सुपर सिक्समा स्थान बनाए नेपालको एक दिवसीय मान्यता पाउने बाटो सकिनेछ। यसमध्ये एक टिम मात्र असफल भएको खण्डमा सातौं हुने टिमले एक दिवसीय मान्यता पाउनेछन्। सुपर सिक्समा पुग्न नसकेका 4 टोलीबीच सातौं स्थानका लागि प्लेअफ हुनेछ। उक्त प्लेअफमा सातौं स्थान हात पार्ने टोलीले एक दिवसीय मान्यता पाउनेछन्। यो बाटोबाट नेपाललाई एक दिवसीय मान्यता पाउन युएई र हङकङ मध्ये एक टोलीलाई सुपर सिक्समा पुग्नु हुँदैन। जिम्बाब्वेमा जारी एक दिवसीय विश्वकप छनौटमा नेपाल पहिलो जितको खोजीमा छ। सुरुवाती 3 खेलमा जिम्बाब्वे, स्कटल्यान्ड र अफगानिस्तानसँग हारेको नेपाल आज पहिलो जितको खोजीमा छ। इङ्ग्लिस प्रिमियर लिग फुटबलमा आर्सनल र टोटनह्याम हटस्पर विजयी भएका छन्। गैराती भएको खेलमा लिग तालिकाको तेस्रो स्थानमा रहेको टोटनह्यामले बर्नमाउथलाई 4-1 ले हरायो। टोटनह्यामका लागि ह्युङ मिन सनले 2 गोल गर्दा डेले अली र सर्जी औरियरले 1-1 गोल थपे। बर्नमाउथका जुनियर स्टानिसले एक गोल फर्काए। प्रिमियर लिगकै अर्को खेलमा आर्सनलले वाटफोर्डलाई 3-0 हरायो। आर्सनलका लागि खोद्रान मुस्ताफी, पिएरे एम्ब्रिक ओबामायङ र हेनरिक केक्त्रियानले 1-1 गोल गरे। प्रिमियर लिग फुटबलमा आज राति म्यान्चेस्टर सिटीले स्टोक सिटीसँग खेल्नेछ। लिगको अन्तिम तालिकामा 29 खेलबाट 78 अङ्क जोडेको म्यान्चेस्टर सिटी शीर्ष स्थानमा कायमै छ। एक खेल बढी खेलेको म्यान्चेस्टर युनाइटेडको 65 अङ्कसहित दोस्रो स्थानमा रहँदा तेस्रो स्थानको टोटनह्याम हटस्परको 61 अङ्क छ भने 60 अङ्कका साथ लिभरपुल चौथो तथा 56 अङ्कसहित चेल्सी पाँचौँ स्थानमा समेटिएको छ।